गोट डिबेट साइडमा राखौँ है। रोनाल्डोले भनेको एउटा कुरा चाहिँ मलाई एकदमै हो जस्तो लाग्छ कि त्यो रोनाल्डोले मेस्सीलाई पुस गर्छ, मेस्सीले रोनाल्डोलाई पुस गर्छ र यही कुरा मेस्सीले पनि धेरै इन्टरभ्यूमा भनिसकेका छन्। अब हिजोकै एक्जाम्पल लिगौँ न। हिजो अल नासरले 4-1ले जित्दाखेरि क्रिस्टियानो रोनाल्डोले एक गोल गर्छन्, जुन चाहिँ बाइसाइकल किक थियो। फुटबल हिस्ट्रीकै सबैभन्दा गाह्रो गोल हो क्या बाइसाइकल किक चाहिँ। त्यसमा एकदमै सरियल किसिमको एथलेटिसिजम चाहिन्छ। त्यही भएर पनि क्रिस्टियानो रोनाल्डोलाई म एपिटम अफ फिटनेस भन्छु, एपिटम अफ एथलेटिसिजम भन्छु के। एउटा एथलिटले highest level, highest peak achieve गर्नुपर्छ भने त्यसले सोच्दो हो के, म क्रिस्टियानो रोनाल्डोको लेभल एचिभ गर्न चाहन्छु भनेर। त्यस्तो लेभलमा छ एउटा 40 वर्षको बुढो। नेपालमा त चालिसे लाग्न थाल्यो भन्छ नि, 40 वर्ष लाग्ने बित्तिकै 41 वर्ष, 41 वर्ष हुनेवाला छ अब रोनाल्डो अबको 2 महिनामा, but he is scoring such goals. Props दिनुपर्छ हामीले रोनाल्डो। अब आज बिहान मेस्सीले पनि सोच्दो हो कि रोनाल्डोले त्यस्तो वन्डरफुल गोल स्कोर गरेर दियो, मैले पनि मेरो टिमको लागि मेजर कन्ट्रिब्युसन गर्नुपर्छ भनेर। मेस्सीले आज बिहान लगभग सिङ्गल ह्यान्डेडली सिन्सिनाटीलाई हराइदियो 4-0। यो एउटा नकआउट म्याच थियो। मेस्सीले एक गोल र तिन असिस्ट, टोटल करियरमा 1300 गोल प्लस असिस्ट भयो मेस्सीको। यो चाहिँ सबैभन्दा हाइएस्ट हो फुटबल हिस्ट्रीकै। भनेपछि यो दुईवटा प्लेयरले एकअर्कालाई आफ्नो करियरभरि नै धेरै नै पुस गरेका छन् क्या। त्यही भएर रेस्पेक्ट एक ठाउँमा छ होइन, गोट डिबेट अर्को ठाउँमा छ। रेस्पेक्ट गर्नुपर्ने ठाउँमा हामीले यो दुईवटा प्लेयरलाई नै इक्वली रेस्पेक्ट दिनुपर्छ। डिसरेस्पेक्ट दुवैको गर्नु हुँदैन। क्लियर।